नेपाली कांग्रेसको 14औं महाधिवेशन 2078 मङ्सिर 24मा भएको थियो। महाधिवेशनबाट सभापति शेरबहादुर देउवा दोहोरिए पनि पदाधिकारी र केन्द्रीय समितिमा थुप्रै नयाँ अनुहार आए, तर युवा र नयाँ अनुहारको प्रवेशपछि पनि पार्टी गतिशील बनेन। नेतृत्वको आधा कार्यकाल सकिँदा समेत पार्टीको आर्थिक जिम्मेवारी लिने कोषाध्यक्षको मनोनयन अझै हुन सकेको छैन। सभापति देउवा र महामन्त्री गगन थापाको हस्ताक्षरबाट पार्टीको खर्च निकासा हुँदै आएको छ। हिसाब किताबको काम लेखा समितिबाट चलाइएको छ।
कोषाध्यक्ष पनि नभएको अवस्थामा को जिम्मेवार मान्छे हो कोषको भन्ने कुरा चाहिँ कोषाध्यक्षले गरेको कुराको मोनिटरिङ गर्ने काम हाम्रो हो र त्यो मोनिटरिङ कोसँग कसको कसलाई गर्ने हो भन्ने कुरा त्यो नै डिफाइन छैन, अप्ठ्यारो छ काम गर्न।
विधानको व्यवस्था र आर्थिक सुशासनमा प्रश्न उठ्न नदिन पनि कांग्रेसले 6 महिनाभित्रै कोषाध्यक्ष मनोनयन गर्नुपर्ने हो, तर गुटगत स्वार्थ नमिल्दा 2.5 वर्षदेखि कसलाई मनोनयन गर्ने भन्ने रस्साकसी चलिरहेको छ। विभागलाई पूर्णता, भातृ संस्थालाई सक्रिय र प्रशिक्षण प्रतिष्ठानलाई चलायमान बनाउन पनि नेतृत्व चुकेको छ। 168 सदस्यीय केन्द्रीय समितिमा 2 जना र 45 सदस्यीय कार्य सम्पादन समितिमा 8 जना सदस्य मनोनित गर्न बाँकी छ। नेतृत्व गुटगत स्वार्थभन्दा माथि उठ्न नसक्दा भातृ संस्थाहरू केही तदर्थकै भरमा र अधिकांश नेतृत्वविहीन छन्। पार्टीका कार्यक्रम र नीतिलाई जनस्तरसम्म पुर्याउने प्रशिक्षण प्रतिष्ठान समेत सक्रिय छैन। पार्टीका 70 मध्ये अहिलेसम्म 18 विभाग मात्रै गठन भएका छन्। गठन भएका पनि अधुरा छन्।
पार्टीको विधानले पार्टी सभापतिले जति पनि पार्टीका पदाधिकारी, केन्द्रीय समिति, विभागहरू र अन्य समितिहरूको पूर्णता दिनुपर्ने भनेर 6 महिनाको अवधि तोकिएको छ विधान त। तर 6 महिनाभित्र यी सबै पदहरू पदपूर्ति गर्नुपर्छ भनेर हामीले केन्द्रीय समितिमा पटक पटक कुरा उठायौँ। तर अब सभापतिले के कति कारणले अब यो चाहिँ पुरा गर्न सक्नु भएको छैन। हामी पनि यस विषयमा पटक पटक आवाज उठाउँदा उठाउँदै पनि हुन नसक्दा हामी पनि लज्जित छौँ।
त्यसो त नीति र विधिमा बहुआयामिक दृष्टिबाट छलफल भएको महासमिति बैठकबाट पारित प्रतिवेदनहरू पनि 4 महिनादेखि अल्पत्र छन्। संसदीय क्षेत्र हेर्ने उपनेता चयन र संसदीय कार्य समितिको निर्वाचन पनि हुन बाँकी नै छ। यस्तो देखिन्छ लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस अहिले पनि तदर्थवादमै चलेको छ।